साथीहरु, नेपाली सेयर न्युज च्यानलमा चाहिँ तपाईहरुलाई स्वागत छ। र आजको यो भिडियोमा चाहिँ हामी फेरि नेप्सेको डिटेलमा एनालाइसिस गर्नेछौँ। नेप्से आज 50 अङ्कले बढेको छ है। नेप्सेले चाहिँ एउटा सानो रिभर्सल जस्तो लिएको छ। र अब यो नेप्से आज 50 अङ्कले बढ्यो भनेर हामीले हेभी एमाउन्टमा बाई गर्न सक्छौँ कि अब स्टप लस गर्नलाई मौका दिएको हो कि के हो, त्यसको बारेमा हामी आज कुरा गर्नेछौँ। र नेप्से बढ्दाखेरि सबै सेक्टर नै बढेको छ र नेप्से बढेसँगै पुरानै ट्रेन्ड नेप्सेमा फर्केको जस्तो देखिएको छ। नेप्से बढ्दाखेरि जसरी घट्दाखेरि धेरै घटेको थियो हाइड्रो पावर, फाइनेन्स र डेभलपमेन्ट ब्याङ्क, त्यस्तै गरी नेप्से बढ्दाखेरि यो तिनवटा सेक्टर नै राम्रोसँग बढेको छ है त। अनि त्यसपछि नेप्सेमा चाहिँ मैले आज बिहान तपाईँहरूलाई टेलिग्राम ग्रुपमा एउटा कुरो अपडेट गराएको थिएँ। के अपडेट गराएको थिएँ? यो च्यानलको बारेमा अपडेट गराएको थिएँ, हिजो युट्युबको भिडियोमा पनि भनेको थिएँ र मार्केट ओपन हुनुभन्दा अगाडि यो अपडेट गराएको थिएँ। नेप्से चाहिँ यसरी यो घट्दो क्रममा चाहिँ यो च्यानलमा चलिरहेको छ। त्यही भएर अब आजको दिनसम्म पनि, हिजोको दिनसम्म पनि स्टप लस गर्नुभएको छैन भनेदेखि चाहिँ नेप्से यो च्यानलको तल्लो लाइनसम्म आउन पनि सक्छ। तर यो तल्लो लाइनसम्म आउने तपाईँहरू 100% कन्फर्म हुनुहुन्छ, इन्ट्राडे स्विङमा तपाईँहरू ट्यालेन्ट हुनुहुन्छ भनेदेखि त्यसपछि तपाईँहरूले माथि बेचेर तल यो किन्नु त्यो स्ट्राटेजी बनाउनु। तपाईँहरू इन्ट्राडे स्विङमा चाहिँ ट्यालेन्ट हुनुहुन्न भनेदेखि चाहिँ अब आजको दिनमा चाहिँ स्टप लस गर्ने होइन भनेर मैले तपाईँहरूलाई एउटा कुरा भनेको थिएँ बिहान, र त्यो अनुसार त्यो गरेको ठिकै नै भएको छ। र अब चाहिँ हामीले नेप्सेमा चाहिँ अब चाहिँ के गर्ने भन्दाखेरि तपाईँहरू एकदमै ध्यान दिनु पर्यो है त। अब चाहिँ के गर्ने भन्दाखेरि अब नेप्से अब अलिकति आज ग्रिन क्यान्डल बन्यो भनेपछि अब 3200 र 3500को टार्गेट दिने मान्छेहरू धेरै आउँछन्, 4000को टार्गेट दिने मान्छेहरू लङ टर्ममा पुग्ला। तर तपाईँहरूले एकदमै सर्ट टार्गेट चाहिँ अहिलेको लागि चाहिँ कहाँ राख्नु पर्यो त, यो च्यानलको अप्पर लाइनसम्म मात्र राख्नु पऱ्यो कि अब टार्गेट है, यो च्यानलको अप्पर लाइनसम्म राख्नु पऱ्यो र त्यो लेभलमा चाहिँ अलिकति रिस्क मिनिमाइजेसन गर्न सक्नुहुन्छ है त तपाईँहरूले। अब यो घट्दो क्रममा स्टप लस गर्नेवालाहरूले गर्नुभयो होइन, यो घट्दो क्रममा स्टप लस गर्नेवालाहरूले गर्नुभयो। जसले चाहिँ यो मैले भनेको बेलामा यो 26 तारिकमै स्टप लस गर्नुभएको थियो उहाँहरूले चाहिँ अलिकति बाई गर्न पनि सक्नुभयो, त्यही सेयर चाहिँ अलिकति धेरै किता होइन, त्यही पैसाले बाई गर्न पनि सक्नुभयो। यो माथिल्लो टार्गेट राखेर धेरै माथिको टार्गेट नराख्नुहोस् है अहिलेको लागि। र जसले चाहिँ यो लेभलमा स्टप लस गर्नु भनिराख्दा बेच्नु भएको थिएन उहाँहरूले चाहिँ अब रिस्क मिनिमाइजेसन गर्नु है, म बेच्नु भन्दिनँ त्यस्तोसँगले, तर तपाईँहरूले अलिकति मार्केटमा चाहिँ अलिकति कन्फर्मेसन, मार्केट बढ्ने कन्फर्मेसन बुलिस नै छ भनेर एकदम कन्फर्मेसन नआइकन चाहिँ तपाईँहरूले चाहिँ हेभी अमाउन्टमा चाहिँ सेयरमा पैसा नहाल्नु होला है। मैले घट्दो क्रममा पनि त्यही भनिरहेको छु, बढ्दो क्रममा पनि त्यही भनिरहेको छु, हेभी अमाउन्टमा चाहिँ स्टकमा पैसा नहालिहाल्नु होला। हेभी अमाउन्टमा अलिकति अबको लागि चाहिँ हामीले हेभी अमाउन्टमा हाल्नको लागि एउटा हाम्रो इन्डिकेसन के हुनसक्छ भन्दाखेरि यदि भोल्युमसहित चाहिँ यो जुन च्यानललाई ब्रेकआउट दिन्छ भनेदेखि यो च्यानलभन्दा चाहिँ क्यान्डलहरू बाहिर फर्मेसन हुन थाल्छ र मार्केटमा भोल्युम पनि राम्रो आउँछ। यस्तो भोल्युम आएर भएन, यो 5 अर्ब 6 अर्बको भोल्युम आएर भएन है त। यो आज त कति आएको रहेछ भोल्युम हेरौँ त हामीले, भोल्युम आज त 4 पोइन्ट समथिङ अर्ब आएको रहेछ, 5 अर्ब पनि पुगेको रहेछ भोल्युम होइन। यस्तो भोल्युम आएर भएन। यदि यो च्यानललाई जुन यो च्यानलको अप्पर रेसिस्टेन्स लाइन छ, यो रेसिस्टेन्स लाइन चाहिँ भोल्युमसहित ब्रेकआउट दिन्छ भने अथवा 50 दिनको मुभिङ एभरेजलाई चाहिँ मार्केटले ब्रेकआउट दिन्छ भने त्यसपछि चाहिँ हेभी एमाउन्टमा अलिकति भोल्युमसहित है, एक्सक्लामेसन भोल्युम राखेको छु मैले, भोल्युमसहित ब्रेकआउट दिन्छ भने त्यसपछि चाहिँ हेभी एमाउन्टमा बाई गर्नु होला। र अहिलेको लागि चाहिँ अब तपाईँहरूले यो लेभलमा किन्नु नै हुन्छ भने पनि अलिकति सर्ट ट्रेडको लागि है, एकदमै छोटो टार्गेट राखेर, एकदमै छोटो टार्गेट राखेर आज बुधबार भइसक्यो र आज जसले यो तल्लो लेभलमा किन्ने मान्छेहरू नि छन् नि मार्केटमा, 2578को लेभलसम्म ड्रप भएको बेलामा त्यो लेभलमा किन्ने मान्छेहरू पनि छन् होइन, यो माथि स्टप लस गरेर यो तल्लो लेभलमा किन्ने मान्छेहरू पनि छन् भनेपछि अब बुधबार भयो आज र भोलि पनि मार्केट बढ्छ भनेदेखि आइतबार बेच्ने तरिकाले चाहिँ आज र भोलि किनेको सेयर चाहिँ उनीहरूको डिम्याटमा आइसक्छ र आइतबार सोमबार अलिकति सेलिङ प्रेसर आउन पनि सक्छ मार्केटमा होइन। त्यही भएर चाहिँ एकदमै सर्ट टर्मको लागि ट्रेड लिन सक्नुहुन्छ है त अहिले तपाईँहरूले। र रिस्क म्यानेजमेन्ट गर्नुभएको छैन, अझै पनि 100% पैसा तपाईँको मार्केटमै छ, मार्केट यस्तो हुँदा पनि भनेदेखि तपाईँहरूले चाहिँ यो ट्रेन्ड लाइन चाहिँ अलिकति रिस्क म्यानेजमेन्ट लेभलको तरिकाले लिन सक्नुहुन्छ। र मार्केटको ट्रेन्ड हेर्दा के देखिरहेको छ, मार्केटले चाहिँ यो हाईभन्दा यो हाई तल होइन, यो माथिको हाईभन्दा यो तलको हाई तल, यो हाईभन्दा यो हाई तल र यो लोभन्दा सरी यो लोभन्दा यो लो तल र यो लोभन्दा आज बनाएको लो झनै तल भनेपछि मार्केटले लोवर हाई र लोवर लोको श्रृङ्खला बनाइरहेको छ भनेदेखि हामीले अबको एक्सपेक्टेसन के गर्न सक्छौँ त, मार्केटले फेरि एकचोटि लोवर हाई बनाउँछ भन्ने एउटा एक्सपेक्टेसन राख्न सक्छौँ। त्यो चाहिँ किन भन्दाखेरि ल हेर्नु है त, मार्केटले यसरी यो अप ट्रेन्डमा के बनाइरहेको छ, यो हाई यो हाईभन्दा यो हाई माथि भनेपछि त्यसपछि हामीले एउटा एक्सपेक्टेसन के राख्न सक्छौँ, अबको हाई चाहिँ यो हाईभन्दा माथि बनाउँछ भनेर एक्सपेक्टेसन राख्न सक्थ्यौँ। त्यसपछि फेरि हामीले एउटा एक्सपेक्टेसन के राख्न सक्थ्यौँ, यो हाईभन्दा चाहिँ अबको हाई झनै माथि बनाउँछ भनेर एउटा एक्सपेक्टेसन राख्न सक्थ्यौँ र त्यो एक्सपेक्टेसन पुरा भयो भनेपछि मार्केट बढ्दो क्रममा चाहिँ यो टेक्निकल्ली हेरेर त्यो एक्सपेक्टेसन राखेको कुरा मार्केट बढ्दो क्रममा चाहिँ त्यसलाई एक्सेप्ट गर्ने र मार्केट घट्दो क्रममा चाहिँ त्यस्तो हुँदैन भनेर चाहिँ त्यसलाई एक्सेप्ट नगर्ने भन्ने कुरो चाहिँ त्यो हुँदैन होइन। हामीलाई के लाग्छ मार्केटले त्यो गर्ने होइन, मार्केट आफ्नो तरिकाले जान्छ है त। यति बेला चाहिँ यो हाईभन्दा यो हाई माथि बनाएपछि अब अर्को हायर हाई बनाउँछ भन्दाखेरि हो ठिक कुरा गर्नुभयो तपाईँले भन्ने, र फेरि अब योभन्दा अर्को हाई झनै माथि बनाउँछ भनेर कुरा गर्दाखेरि ठिक कुरो गर्नुभयो भन्ने।
र यसरी घट्दो क्रममा चाहिँ अब यसरी घट्दो क्रममा चाहिँ तीनवटा दुईवटासम्म लोवर हाई बनाइसकेपछि तेस्रो पनि लोवर हाई नै बनाउने प्रोबेबिलिटी छ भन्दाखेरि चाहिँ त्यो कुरालाई कम्प्लिटली डिनाइ गर्ने चाहिँ त्यो आफ्नो मनको सन्तुष्टिको लागि मात्र हो। मार्केटमा अलिकति डिसिप्लिन भएर तपाईँहरू ट्रेड गर्नुहुन्छ भने त्यो कुरालाई तपाईँहरूले कम्प्लिटली नकार्न सक्नुहुन्न है त, नकार्नु हुँदैन। यसलाई ब्रेकआउट दिन्छ भनेदेखि अथवा यो हाम्रो रिसेन्टको हाई कति छ 2880को लेभलमा रहेछ, 2880 भन्दा माथि जान्छ भनेदेखि मार्केटले फेरि हायर हाई बनाउँछ होइन। त्यो भयो भने हाम्रो लागि एकदमै राम्रो कुरो भयो। मार्केट त अब त्यसपछि हामीले माथिल्लो टार्गेट 3200हरूको टार्गेटहरू त्यस्तो राख्न सक्ने भयौँ। तर अहिले तत्कालको लागि चाहिँ एकदमै त्यो माथिल्लो हाई एक्सपेक्टेसन नराखौँ, एउटा लोवर हाईको नै एक्सपेक्टेसन राखेर यो स्विङमा चाहिँ यो लोवर हाई जे होस् 2880 भन्दा अलिकति तल्लो लेभलमै चाहिँ त्यसपछि प्रफिट बुक गर्ने तरिकाले त्यसपछि चाहिँ इन्ट्री त्यसरी चाहिँ इन्ट्री गर्न सकियो। अथवा रिस्क म्यानेज गर्नुभएको छैन भने अब 2880 भन्दा अलिकति तल्लो लेभलतिर त्यो लेभलतिर चाहिँ तपाईँहरूले रिस्क म्यानेज गर्न सक्नुभयो है त। अनि त्यसपछि मार्केटमा हाम्रो एउटा सपोर्ट 2550 को सपोर्टको कुरा गरेका थियौँ हामीले र 2550 को यो फिबोनाची अनुसारको सपोर्ट थियो र 2550 सम्मै ड्रप नभएर मार्केट चाहिँ 2578 सम्म ड्रप भएर त्यसपछि फर्केको छ। 2550 र 78 भने 28 अङ्कको फरक र यस्तो 2550 र 78 भनेको चाहिँ नेप्से इन्डेक्सको कुरा गर्दाखेरि चाहिँ त्यो खासै माइने नराख्ने पोइन्ट हो, एकदमै मिनिमम पोइन्ट हो। र हाम्रो एउटा सपोर्टकै लेभलको नजिकबाट मार्केट फर्किएको छ। एउटा एक्सपेक्टेड एरिया थियो 2550 चाहिँ हाम्रो एउटा बिग होपको एरिया थियो र यो लेभलभन्दा पनि मार्केट यदि तल गएको भएदेखि चाहिँ मार्केटमा चाहिँ 20% भन्दा बढी ड्रप आउने सिनारियो देखिन्थ्यो र 20% भन्दा पनि बढी मार्केटमा यदि ड्रप आउँछ भनेदेखि चाहिँ त्यसलाई चाहिँ मार्केट अलिकति बियरिसमा गएको हो कि भन्ने हामीले एउटा त्यो तरिकाले सोच्न सक्छौँ होइन, त्यो तरिकाले सोच्न सक्छौँ। त्यही भएर चाहिँ अब मार्केटलाई चाहिँ लगानीकर्ताहरूले चाहिँ यो 20% भन्दा चाहिँ ड्रप हुन नदिउँ भनेर मार्केटलाई प्रिजर्भ गर्न खोजेको हो कि होइन, अलिकति अपरेटरहरूले पनि मार्केटलाई प्रिजर्भ गर्न खोजेको हो कि प्रिजर्भ गर्न अलिकति बिग प्लेयरहरूले पनि मार्केटलाई प्रिजर्भ गर्न खोजेको हो कि भन्ने देखिन्छ। जुन आज यो 2550 को लेभलभन्दा अलिकति माथिबाट जुन बाइङ आयो मार्केटमा, अब मार्केटलाई योभन्दा तल घट्न दिनु हुँदैन भन्ने खालको सेन्टिमेन्टले पनि आज मार्केटलाई चाहिँ अलिकति ग्रिन बनाउन चाहिँ हेल्प गरेको भन्ने कुरा हामीले एउटा अनुमान बनाउन सक्छौँ। र सपोर्टको एरियाको नजिकबाट नै फर्केको छ मार्केट। एउटा 2550 को लेभलको सपोर्ट हामीले एक्सपेक्ट गरेका थियौँ, 2578को लेभलसम्म ड्रप भएर त्यसपछि फर्केको छ है त आज मार्केट इन्ट्राडेभित्र। र मार्केटमा चाहिँ 200 डे इएमएलाई पनि सपोर्ट बनाएको छ होइन। अब 200 डेको मुभिङ एभरेजलाई चाहिँ मार्केटले ब्रेकडाउन दिइसकेको थियो हिजोको दिनमा र 200 डेको इएमएलाई चाहिँ मार्केटले चाहिँ सपोर्ट बनाएको छ र यही होप गरौँ कि यसलाई नै सपोर्ट बनाएर चाहिँ मार्केट चाहिँ फर्कियोस् होइन। यदि 200 डेलाई नै मार्केटले ब्रेकडाउन दिन्छ, मार्केट 20% भन्दा पनि बढी ड्रप हुन्छ भनेदेखि चाहिँ मार्केट बियरिसमा गएको भन्ने हामीले बुझ्न सक्छौँ। र मार्केट बियरिसमा गयो भनेपछि न्युजहरू पनि त्यही टाइपको सर्कुलेट हुन्छ, मान्छेहरू प्यानिक हुन्छन् र मार्केटमा झनै प्यानिक सेल, झनै रिपल इफेक्ट क्रिएट भएर प्यानिक सेल आउन सक्छ। त्यही भएर हामीले यही नै होप गरौँ कि 200 डेको डिएको इएमए भन्दा माथि नैबाट यहीँबाट नै मार्केट जुन आज अलिकति ग्रिन बनाएको छ अहिलेको लागि चाहिँ लो पोइन्ट चाहिँ यही नै होस् भनेर चाहिँ हामीले एउटा एक्सपेक्ट गरौँ है त मार्केटमा चाहिँ। र त्यसपछि हेभी एमाउन्टमा बाई गर्न पहिलाकै स्ट्राटेजी, जब 50 दिनको एमएलाई ब्रेकआउट दिन्छ, अब त 50 दिनको एमएसम्म पनि टार्गेट नराखेर मैले तपाईँहरूलाई भनिहालेँ यो अघिल्लो हाईभन्दा 2885को लेभलको जुन हाई छ त्यो हाईभन्दा अलिकति तलको नै हामीले टार्गेट राखेर चाहिँ मार्केटमा यो गरौँ। यदि यो हाईभन्दा चाहिँ अब नयाँ हाई चाहिँ माथि बनाउँछ भने त्यसपछि मात्र मार्केटमा अलिक धेरै पैसा लगानी गरौँ है त। अनि त्यसपछि मार्केटमा अर्को ढुक्क भएर लगानी गर्न सक्ने अर्को एउटा इन्डिकेसन के पनि हुनसक्छ भने मैले तपाईँहरूलाई अस्तिदेखि भन्दै आएको कुरो हो यो। विकली क्यान्डलमा चाहिँ विकली चार्टमा चाहिँ के देखेको छ त 5 विकको इएमएले चाहिँ 20 विकको इएमएलाई चाहिँ ब्रेकडाउन दिएको छ। र यसरी ब्रेकडाउन दिइसकेपछि चाहिँ अब एकदम धेरै समयदेखि नभएको कुरो है यो कुरो, हेर्नु त कहिलेदेखि भएको छैन, यो बुलको स्टार्टिङदेखि नभएको कुरो अहिले आएर भएको छ भनेपछि रिस्क म्यानेजमेन्ट गर्नु नै पर्छ। तपाईँहरू मलाई गाली गरे गर्नुहोस्, जे गरे गर्नुहोस् होइन, मार्केट यो किन नेगेटिभ भएको, युट्युबरहरूले गर्दा मार्केट घटाए, यो रिस्क म्यानेजमेन्ट के के भन्छन् भनेर भन्नु होला। तर तपाईँहरूलाई मैले बारम्बार भन्दै आइरहेको कुरो मार्केट चलाउने भनेको अपरेटरहरूले हो। हामीले सानो एमाउन्टमा किन्ने बेच्ने गरेर मार्केटमा त्यो मार्केट बढ्ने घट्ने हामीले भनेर मार्केट घट्ने त्यस्तो हुँदैन। मार्केटमा जब अपरेटरलाई मन लाग्छ मार्केट बढाउँछन्, जब अपरेटरलाई मन लाग्छ मार्केट घटाउँछन्। त्यो कुरो तपाईँहरू एकदम पुरानो लगानीकर्ता हुनुहुन्छ, अलिकति बुझेको हुनुहुन्छ भने तपाईँहरूलाई राम्रोसँग थाहा छ त्यो कुरो। र तपाईँहरू चाहिँ त्यो सोचिरहनु भएको छ कि हामी जस्तो मान्छेहरूले भनेर चाहिँ बढ घट मार्केटमा हुन्छ भन्ने तपाईँहरू त्यो मेन्टालिटी राखिरहनु भएको छ भने तपाईँले स्टक मार्केट 0.01% मात्र बुझ्नु भएको छ है।
त्यति कुरामा चाहिँ तपाईँ ढुक्क हुनुहोस्। मार्केट चलाउने भनेको कत्रो कत्रो ठुलो क्यापिटलाइजेसन भएको मार्केटमा त अपरेटरहरूले चलाउने हो। कति ठुलो रिटेलर, सोकल रिटेलरहरू त एकदम ठुलो ठुलो एमाउन्ट लिएर बस्ने मार्केटमा त उनीहरूले मार्केट चलाउन सक्दैनन्। मार्केट चलाउने भनेको बिग मनीले नै हो, स्मार्ट मनीले नै हो, अपरेटरले नै हो। र यो कुरा तपाईँहरूले जति चाँडो बुझ्नुहुन्छ, यो चाहिँ ध्रुव सत्य कुरालाई चाहिँ जति चाँडो तपाईँहरूले एक्सेप्ट गर्न सक्नुहुन्छ तपाईँहरूको लागि त्यति नै राम्रो कुरा हो है। मार्केट चलाउने भनेको अपरेटरले हो, सानो लगानीकर्ताले किनेर मार्केट बढ्ने पनि होइन, सानो लगानीकर्ताले बेचेर मार्केट घट्ने पनि होइन। त्यसपछि हाम्रो मनी भनेको चाहिँ मार्केटमा एकदमै सानो एमाउन्टमा भन्ने बुझ्नुपर्छ क्या। मार्केट चलाउनु भनेको अपरेटरले हो। मैले धेरैचोटि भने, तपाईँहरूले यो कुरो राम्रोसँग नोटिस गर्नुहोला। र यदि यो कुरा तपाईँहरू एक्सेप्ट गर्न चाहनुहुन्न होइन, अब यिनीहरूले भनेर यस्तो भयो त्यसपछि किन्दै नकिनेपछि मार्केट कहाँबाट बढ्ने, त्यस्तो टाइपको कुराहरू तपाईँहरू गर्नुहुन्छ भनेदेखि तपाईँहरूको सोच्ने प्याटर्नमा चाहिँ तपाईँहरू चेन्ज गर्नुहोस् है। एकदमै तपाईँहरूले गलत तरिकाले सोचिरहनु भएको छ है। त्यो कुराहरू चाहिँ तपाईँहरूले अलिकति बुझ्नु पर्यो है त। मार्केटलाई एकदम उचाल पछार गर्ने भनेको अपरेटरहरूले हो। अहिले 4-12 ग्यापले मार्केट घटेको भनिरहेको छ नि सबैले, हो कि होइन? यो तपाईँहरूमध्ये 12 करोडभन्दा 12 करोडसम्म लोन लिने मान्छे पनि कोही पनि हुनुहुन्न होला सायद। मेरो भिडियो हेरिरहनु भएको मान्छे कोही हुनुहुन्छ भनेदेखि तल कमेन्ट गर्नु होला। र 12 करोडभन्दा माथिको होइन, अर्बको लोन लिने, खर्बको लोन लिने, खर्बको होइन अर्बको लोन लिने मान्छे, 12 करोडभन्दै माथिको करोडको लोन लिने मान्छे पनि कोही पनि हुनुहुन्न होला के। त्यसो भए हामीले गरेर हुने भएदेखि मार्केट किन घट्यो त? किन भन्दाखेरि अपरेटरहरूले आफ्नो सेयर बेचे होइन, 12 करोडभन्दा बढी मार्जिन लेन्डिङ यो एक्सटेन्ड हुन नपाउने भएपछि उनीहरूले सेयर बेचे, उनीहरूले सप्लाई दिए, त्यसपछि मार्केट बढ्यो के। साना लगानीकर्ताहरू त 10 किता किनौँ त्यसपछि सेयर मार्केट बचाउँ भन्ने अभियानमा लागेका थिए त 3200बाट 2600 किन आयो त मार्केट? हामीले भनेर यो हामीले गरेर हामीले भनेर किन यो मार्केट बढ्ने घट्ने भएदेखि केही भयो त? हाम्रो केही लाग्यो त? ठुला लगानीकर्ताले सप्लाई दिए, उनीहरूले सेयर बेचेर यो मार्जिन लेन्डिङको जुन त्यो उनीहरूले सेटल गराउनु थियो, जुन अब चाहिँ मार्जिन लेन्डिङ त्यो 12 करोडभन्दा एक्सिड गर्न नपाउने भनेपछि उनीहरूले जसरी यो ब्याङ्कमा पैसा बुझाउनु पर्ने थियो त्यही भएर उनीहरूले सेयर बेचे। ठुलाले सेयर बेचेपछि मार्केट घट्यो। सानो लगानीकर्ता आएर जो आएर क्लब हाउसमा मान्छे कराएर ए 10 किता किनौँ सेयर मार्केट बचाउँ भनेर मार्केट बढ्यो त? बढेन नि। भनेपछि ठुलाले बेचेपछि मार्केट घट्यो र मार्केट बढ्ने पनि ठुलाले किनेपछि हो क्या, ठुलो पैसाले किनेपछि मात्र मार्केट बढ्ने होइन, मार्केट एग्रेसिभली बढ्ने। त्यही भएर चाहिँ अब आफ्नो मनगणन्ते कुरा गरेर त्यसपछि मैले किनेर मार्केट बढाउँछु भनेर तपाईँहरू होला ठुलो लगानीकर्ता भए छुट्टै कुरो, तपाईँहरू यदि रिटेलर हुनुहुन्छ भने मैले किनेर मार्केट बढाउँछु भन्नेतिर नलाग्नुहोस्, तपाईँ डुब्नुहुन्छ। जब ठुला खेलाडीहरू चाहिँ एग्रेसिभ एमाउन्टमा मार्केटमा छिर्छन्, जब मार्केटले चाहिँ एउटा रेसिस्टेन्ट लेभलहरूलाई ब्रेकआउट दिन्छ, जब मार्केटमा राम्रो भोल्युम आउँछ त्यसपछि ठुलोहरू छिरेको भन्ने बुझिन्छ, त्यसपछि म पनि छिर्छु अनि म त्यसमा कमाउँछु भनेर लाग्नुभयो भने तपाईँहरू सही डिरेक्सनमा गइरहनु भएको छ। यो मार्केट मैले नै बचाउने हो, म 10 किता किनेर मार्केट बचाउँछु भनेर चाहिँ अनि त्यसपछि हामीले नकिन्ने कसले किन्ने भनेर चाहिँ तपाईँहरू त्यो तरिकाले सोच्नु भएको छ भने हो तपाईँको पोजिटिभ सेन्टिमेन्ट हो, तपाईँ पोजिटिभ मान्छे हुनु रहेछ भन्ने चाहिँ बुझिन्छ, तर त्यसले चाहिँ तपाईँलाई त्यति राम्रो गर्दैन है त। त्यही भएर चाहिँ तपाईँले यो कुरा चाहिँ एकदमै बुझ्नु है। टेक्निकल एनालाइसिस बाहेकको मैले अलिकति एउटा सानो ज्ञानको कुरा पनि भने, त्यति कुरामा तपाईँ ढुक्क हुनुहोस्। मार्केट बढाउने घटाउने भनेको अपरेटरहरूले ठुलो मनीले हो, हामीले त्यसमा केही गर्न सक्दैनौँ। उनीहरूको एक्सनलाई हामीले फलो गरेर टेक्निकल एनालाइसिस हेरेर अरूहरू हेरेर उनीहरूको एक्सनलाई हामीले फलो गरेर भोल्युम हेरेर प्राइस एक्सन हेरेर अपरेटरहरूले के गर्दैछन् त मार्केटमा होइन, मार्केट मेकरहरूले के गर्दैछन् त मार्केटमा भनेर हामीले एउटा अनुमान गरेर अनि उनीहरू चढेको गाडीमा हामी पनि चढेर हामीले चाहिँ अलिकति बेनिफिट लिने हो है त। स्टक मार्केटहरू त्यो हार्स रियालिटी हो, हामीले मार्केट कन्ट्रोल गर्न सक्दैनौँ। त्यति कुरा तपाईँहरूले जति चाँडो बुझ्नुहुन्छ त्यति राम्रो हो है तपाईँहरूको लागि, एकदमै त्यति कुरा चाहिँ राम्रोसँग बुझ्नु होला। र त्यसपछि मार्केटमा चाहिँ अब अर्को हामीले ढुक्कको साथ लगानी गर्नको लागि अलिकति हेभी अमाउन्टमा लगानी गर्नको लागि चाहिँ तपाईँहरूले के गर्न सक्नुहुन्छ, यो विकको सन्डे नै मैले के भनेको थिएँ त, यो 2772को लेभलमा चाहिँ यो विकको विकली पिभोट छ र सन्डेको क्यान्डल चाहिँ यो 2772को लेभलभन्दा तल क्लोजिङ दियो भनेपछि यो विकको ज्यादातर टाइममा चाहिँ मार्केट चाहिँ यो 2772 भन्दा तल नै बस्ने प्रोबेबिलिटी म्याक्सिमम हुन्छ भनेको थिएँ र यो विकको ज्यादातर टाइममा चाहिँ मार्केट घट्ने नै प्रोबेबिलिटी म्याक्सिमम हुन्छ भनेको थिएँ। र अब कमिङ विकमा के गर्नु पर्यो, आज ग्रिन क्यान्डल बनेको छ भनेपछि भोलि पनि एउटा स्विङको लागि ग्रिन क्यान्डललाई बन्ने एक्सपेक्टेसन राख्न सक्छौँ हामीले मार्केटमा। र अब सन्डेको लागि चाहिँ बाई गर्ने कि नगर्ने कि होइन, सेल गर्ने कि, अब आज किनेकाहरूले सन्डे सेलिङ प्रेसर आउन सक्छ, सन्डे मन्डे के गर्ने भनेर तपाईँहरूले एउटा प्लान बनाउनको लागि के गर्नुहोस्, सन्डेको पिभोट पोइन्ट हेर्नुहोस्। सन्डेको पिभोट पोइन्ट अब कुन लेभलमा भन्छ त्यो सन्डे नै हुन्छ, सन्डे फर्स्ट आवरमै म तपाईँहरूलाई अपडेट गराउँला होइन टेलिग्राममा। त्यसपछि यदि सन्डे चाहिँ मार्केट पिभोट पोइन्टभन्दा माथि सस्टेन हुने सिनारियो हुन्छ त्यो बेलाको नेक्स्ट विकको विकली पिभोट होइन, मन्थ पनि चेन्ज हुँदैछ, हामीले मन्थको पिभोट पनि हेरौँला होइन, नेक्स्ट मन्थको पिभोट पनि हेरौँला। अनि त्यसपछि यसरी विकली पिभोट चाहिँ यदि विकली पिभोटभन्दा चाहिँ माथि यदि सन्डे चाहिँ मार्केट सस्टेन हुन्छ भनेदेखि त्यसपछि हामीले नबेच्ने, त्यसपछि होल्ड गर्ने सेयर। यदि सन्डे पनि अहिलेको विक जस्तै पिभोटभन्दा विकली पिभोटभन्दा मार्केट तल ओपन हुन्छ अथवा तल ओपन होइन, मार्केट यो क्लोज हुने बेलामा तल क्लोज हुन्छ भनेदेखि त्यो विक पनि ज्यादातर टाइम मार्केट लो तल्लो लेभलमा बस्छ, मार्केट खस्छ भनेर चाहिँ हामीले त्यसपछि स्टप लस गर्ने अथवा नकिन्ने स्ट्राटेजी बनाउने। यदि पिभोट पोइन्टभन्दा माथि बस्छ भनेदेखि त्यसपछि हामीले चाहिँ अलिकति स्टप लस अहिले नगरिहालौँ होइन, अथवा रिस्क म्यानेजमेन्ट अहिले नगरिहालौँ, अलिकति केही समय वेट गरौँ न होइन, मार्केट पिभोट पोइन्टभन्दा माथि ओपन भएको छ भनेर त्यो तरिकाले हामी जान सक्छौँ है त। विकली पिभोटलाई पनि हामीले राम्रोसँग नोटिस गर्नु पऱ्यो अब कमिङ टु सन्डेमा चाहिँ। र त्यसपछि मार्केटमा चाहिँ अब म्याकडीले पनि त्यस्तो बाई सिग्नल दिइसकेको छैन, आरएसआईले पनि त्यस्तो बाई सिग्नल दिइसकेको छैन र अब मार्केटमा स्ट्राटेजी त्यही नै हो है त। मार्केटमा एउटा स्विङ लिन लागेको जस्तो देखिएको छ मार्केटले, स्विङ धेरै माथिसम्मको एक्सपेक्ट नगर्नु, लोवर हाई नै एक्सपेक्ट गर्नु, 2880 लेभलभन्दा तल नै स्विङ बस्छ भनेर एउटा एक्सपेक्ट गर्नु र त्यो स्विङ आउँदाखेरि चाहिँ अलिकति रिस्क म्यानेजमेन्ट गर्नुहोस् र मार्केटमा चाहिँ हेभी एमाउन्टमा बाई चाहिँ अलिकति राम्रो एमाउन्टमा बाई चाहिँ यदि यो च्यानलको रेसिस्टेन्ट लाइनलाई चाहिँ ब्रेकआउट दिएर यदि रेसिस्टेन्ट लाइनलाई च्यानलको रेसिस्टेन्ट लाइनलाई ब्रेकआउट दिन्छ भनेदेखि चाहिँ त्यसपछि चाहिँ तपाईँहरूले अलि राम्रो एमाउन्टमा बाई गर्नुहोस्, नत्र अहिलेको लागि चाहिँ अलिकति सर्ट ट्रेडिङ होइन, यो माथितिर स्टप लस गर्नुभएको साथीहरूले मेरै रिकमेन्डेसन जसरी गर्नुभएको थियो उहाँहरूले चाहिँ अब धेरै त्यही अब 600तिरको हाइड्रो फाइनेन्स डेभलपमेन्ट हो भनेदेखि त 600तिर भएको स्टक तपाईँहरूले 500को लेभलमा पनि पाइसक्नु भएको छ, 100 रुपियाँ सस्तो पाइसक्नु भएको छ। जजसले एक्सक्लामेसन डिस्क्लेमर, जसले चाहिँ यो माथिल्लो लेभलमा मैले भनेर स्टप लस गर्नुभएको थियो उहाँहरूले स्टक सस्तोमा पाउनु भएको छ, उहाँहरूले अलिकति किनेर यो माथिल्लो स्विङसम्मको वेट गरेर त्यसपछि यो लेभलमा चाहिँ अलिकति बेचेर त्यो तरिकाले पनि जान सक्नुहुन्छ है त। एकदम धेरै माथिको एक्सपेक्टेसन अहिले नराखिहाल्नु। र अब सन्डे भोलि पनि मार्केट छ, भोलि मार्केट आज बढेपछि भोलि पनि बढ्छ नै होला र अझै पनि 2550लाई टेस्ट गर्न आइसकेको छैन, यहाँसम्म आउँछ भने पनि सरप्राइज हुनु परेन। अब स्टप लस नगर्नु, एउटा स्विङको वेट नै गर्नुहोस् तपाईँहरूले, लोवर हाईको होइन स्विङको वेट नै गर्नुहोस् र त्यो तरिकाले चाहिँ मार्केटमा स्ट्राटेजी बनाएर जान सक्नुहुन्छ। र मैले तपाईँहरूलाई लास्टमा यो भिडियो कन्क्लुड गर्ने बेलामा फेरि पनि भने कि हामी जस्तो मान्छेहरूले भनेर होइन, हामी जस्तो मान्छेले भनेर मार्केट बढ्छ भनेर बढ्ने होइन, हामीले बढ्न लागेको देख्यो भने बढ्छ भन्ने हो होइन, बढ्ने प्रोबेबिलिटी भएको। अब स्विङ लिन्छ भनेर मैले यहाँ भने नि, अब त्यसो भए त मार्केट भोलि पुरै उड्न पर्ने त अब होइन, 200 अङ्कले बढ्न पर्ने त। हामीले अब यो लेभलमा स्टप लस गर्नु भनेर हामीले भनेर घटेको होइन क्या, अपरेटरहरूले चाहे, अपरेटरहरूलाई घटाउन मन लाग्यो उनीहरूले स्टक किनेन। तपाईँले हिजो अस्ति सन्डेमा मार्केटमा के नेगेटिभ न्युज थियो त? केही नेगेटिभ न्युज थियो सन्डेमा मार्केटमा? सन्डे मार्केट खुल्दा केही नेगेटिभ न्युज थियो? थिएन नि। यो ब्याज दरको कुराले मार्केट घट्नु पनि घटिसकेको थियो, 4/12 त यो माथिदेखि नै घटिसकेको थियो मार्केट। त्यसपछि यो ब्याज दर वृद्धिको कुरा पनि अलिकति समायोजनहरू भएको थियो, राष्ट्र ब्याङ्कले त्यो अलिकति नियमन पनि गरेको थियो, ब्याज दर वृद्धिको कुराले मार्केट घट्नु घटिसकेको थियो। त्यसपछि एउटा स्विङ पनि लिइसकेको थियो। यो सन्डे मार्केट किन घट्यो त होइन? किन घट्यो भन्दाखेरि अपरेटरहरू मार्केटमा छिर्दिएनन्। तपाईँहरू हेर्नु, मार्केटमा नेगेटिभ न्युज केही पनि छैन, मार्केट ड्रप भएको भइ छ। किन त भन्दाखेरि मार्केटमा अपरेटरहरू छिर्दिएनन् होइन, अलिकति तल्लो लेभलमा आएपछि पनि अपरेटरहरू मार्केटमा इन्ट्री गरिदिएनन्। तर आज के भयो त, अब मार्केट 20% भन्दा पनि बढी ड्रप भयो भने त मान्छेमा सेन्टिमेन्ट नराम्रो हुन्छ, हामीले पनि उनीहरूलाई चाहिँ अब त्यो पोजिटिभ सेन्टिमेन्ट लिएर आएर मान्छे मार्केट उठाउन गाह्रो हुन्छ भनेर त्यसपछि यो जब यो 2574को लेभलतिर मार्केट पुग्यो नि, त्यसपछि अपरेटरहरूले किनेकै हो कि अब भोल्युम धेरै नदेखे पनि यो तल्लो लेभलमा यस्तो प्यानिक भइरहेको बेलामा रिटेलरले किन्दैन है त। अब चाहिँ मार्केटलाई अलिकति प्रिजर्भ गर्नुपर्छ भनेर अपरेटरहरूले मार्केट बचाएको हुन्, बिग प्लेयरहरूले मार्केट बचाएको हो। आज मार्केट क्र्यास भन्ने एउटा वर्ड आउँथ्यो, नत्र आज मार्केट यदि 100 अङ्कले त्यस्तो घटेको भए 20% भन्दा पनि माथि मार्केट घट्थ्यो र मार्केटमा चाहिँ मार्केट क्र्यास भयो भन्ने टाइपको एउटा आउँथ्यो, एकदम नेगेटिभ न्युज सर्कुलेट हुन्थ्यो। त्यसपछि हाम्रो नेसनल मिडियाको फ्रन्ट नेक्स्ट अब कान्तिपुर पत्रिकाकै फ्रन्ट पेजमा पनि त्यही मार्केट क्र्यास भयो भन्ने टाइपको न्युजहरू आउँथ्यो होला सायद होइन, मार्केट बियरिस गयो अथवा अब अनेक राजनीति पनि हुन्छ, अब यो पोलिटिकल हिसाबले पनि अब यो मार्केट अब यस्तो यो यिनीहरूको सरकारको बेलामा मार्केट यस्तो भयो भनेर त्यतातिर पनि कुराहरू जान्थ्यो होला। त्यही भएर त्यो डिफ्रेन्ट कुराबाट चाहिँ मार्केटलाई पोजिटिभ सेन्टिमेन्ट ल्याउन गाह्रो पर्छ भनेर यो लेभलबाट अपरेटरहरूले नै अलिकति ठुलो सोकल ठुलो लगानीकर्ताहरूले नै मार्केटलाई बचाएका हुन् क्या। त्यही भएर चाहिँ मैले तपाईँहरूलाई धेरैचोटि भनिसकेँ, एउटा कुरामा क्लियर के हुनुहोस् भने मार्केट बचाउने, मार्केटलाई उचाल्ने, मार्केटलाई पछार्ने सब गर्ने भनेको अपरेटरहरूले, ठुलो लगानीकर्ताले, ठुलो पैसाले हो। हामीहरूले भन्ने भनेको यो हुनसक्छ, यतातिर जान सक्छ, अपरेटरहरूले यस्तो गर्न खोजेको जस्तो देखिएको छ टेक्निकल एनालाइसिस गरेर भनेर। हामी मार्केटको एनालिस्ट हो, उनीहरू मार्केट मेकर हो। उनीहरूले बढ्छ भनेर किन्ने होइन, उनीहरूले बढाउनलाई किन्ने हो, उनीहरूले घट्छ भनेर बेच्ने होइन, उनीहरूले घटाउनलाई बेच्ने हो। त्यति कुरामा तपाईँहरू क्लियर हुनुहोस् है त। हस्, thank you.